म एउटा पर्सनली एउटा छोरो भएको नाताले एउटा म पनि कसैको छोरा हो, मेरो पनि आमा हुनुहुन्छ, तर भाइले धेरै सहन गरेको, तर आज यस्तो भएको भए त म सायद आफूलाई नै खतम गर्थेँ होला क्या। म त्यस्तो स्थिति त्यस्तो मैले मेरो सोचमा आयो है, किन एउटा आमाले मुद्दा हाल्नु भनेको छोरालाई माया नगर्नु हो क्या। छोराले गाली गरे पनि जे गरे पनि ऊ गरे पनि होइन, छोरालाई ऊ गर्ने होइन, हौसला दिने होइन, अब छोराको प्रगतिमा रमाउने, छोरालाई हातमा हात लिएर पहिला सानोमा गर्न सक्नु भएन, अब त गर्नुपर्छ होइन। भाइले जहाँबाट बिहार ल्याए पनि रेस्पेक्ट गर्नुपर्छ। मिडियामा आएर बोल्नु त म कसम होला है, मलाई पनि मेरो आमाले जन्म दिएको हो होइन। भाइ चाहिँ धेरै स्ट्रङ हो। आज मेरो ठाउँमा भएको भए चाहिँ म त झुन्डेर मर्थेँ क्या कसम होला। म कसम
तिमीहरू म जस्तो हुन सिक केटाहरू है। म न कोही केटीलाई जिस्काउँछु, तिमीहरू यहाँ यति त्यो फ्लट गरेर त्यो दुनियाँमा केटीलाई जिस्काएर नबस।
कसम मर्थेँ क्या यार
यहाँ हाम्रो के हुँदैछ, के कुराहरू हुँदैछ होइन, त्यो कुराहरू हुन्छ क्या।
होइन।
ए अनमोल दाइ के के बोल्नुहुन्छ बोल्नुहुन्छ छ्या
मलाई चाहिँ होइन साँच्ची कसम होला क्या, यस्तो मन दुखेको छ कि कसम होला। मेरो आमाले त्यसो गरे भए कसम होला, म भाइको ठाउँमा म भएको भए चाहिँ सायद आज म बाँच्थिनँ होला क्या। त्यति हिम्मत चाहिँ मसँग छैन क्या।
भयो भयो भयो, त्यो फाल्टु कुराहरू नगर्नु, अरू कुरा गर्नु। त अनमोल दाइ, म तपाईँ बोल्दै बित्तिकै मलाई किन किन रिस उठ्छ, पारा कन्चडी गरम तातेर आउँछ, यस्तो कुरा नगर्नु तपाईँ।
हो नि, अनि कम कम दुःख लाग्छ यार। अनि यो टिकटकमा आएर भुक्नेहरू यिनीहरू छन् नि, यिनीहरूले पर्सनल कुराहरू कसैलाई पनि थाहा छैन क्या, आएर भुक्ने होइन। पहिला उहाँहरूको फ्यामिलीको के कुरा हो के छैन उनीहरूलाई केही थाहा छैन, आएर मात्रै भुकेछन् क्या, आएर मात्रै भुकेछन्। त्यो भुक्ने कुरो गर्नु हुँदैन प्लिज, सबैलाई म त्यही भन्छु। पहिला साँचो कुरो।
टिकटकमा भुक्नु पनि दाइ, उनीहरूलाई चाहिँ के अरे भ्युवर्स चाहिएको छ, फलो चाहिएको छ, सब्सक्राइब चाहिएको छ, यसरी भुक्छन् कि दाइ। तपाईँलाई पो केही पनि चाहिँदैन, मलाई चाहिँदैन, लेजेन्डलाई चाहिँदैन, उसलाई त सब्सक्राइब चाहिएको छ, भ्युवर्स चाहिएको छ, फलो चाहिएको छ, यसरी भोग्छन् क्या दाइ। यसरी बोल्नु न। रुवापछि किन गरे त अनि? अनि घरमा घरको समस्या छ, उसलाई चाहिँ समस्या छ भने घरमै सल्टाउन सकिहाल्थ्यो नि। टिकटकमा आएर यसरी रुन पर्ने, मान्छे मारे जस्तो रुन पर्ने के जरुरत थियो र? थिएन नि त।
अनि भ्लगमा भाइले,
उसलाई भ्युवर्स चाहिएको छ, पैसा चाहिएको छ उनीहरूलाई, त्यसरी बुझ्नु न दाइ।
अनि भ्लगमा भाइ अब भ्लगमा आएर भाइले भनिदिइसकेछ, अब यिनीहरूले के भन्नु पर्यो त? अब ल जति पनि छ नि, के भन्छ एक्लो आमाहरू, ल आमालाई मिलाइदियो त भाइले भनेको छ, जाऊ तिमीहरू त्यहाँ भाइको घरमा आमालाई छिराइदेऊ, भाइले भनेको छ त भ्लगमा, मैले गरेको गर्न सकिनँ, तपाईँहरूले तपाईँ सक्नुहुन्छ गर्नु भनेर।
भनेको छ त के टिकटकमै भनेको त के के कुरा हो, के कुरा हो, म जोइन गर्छु, ल कुरा गर्नु, ल म डाइरेक्ट कुरा गर्छु भनेर भनेको छ त उसले। डाइरेक्ट कुरा गर्छु भनेर भनेको त, अनि किन जोइन नभएको त? उसलाई रुवाबसी गर्नुपर्छ, बेइज्जत गर्नुपर्ने छ, पैसा कमाउनु पर्ने छ, अनि त्यसमा राजनीति धेरै छ त्यहाँ, बुढा कलेक्सनहरूले कति कति पैसा दिएका छन् त्यसलाई होइन, यसरी बोल भनेर यसलाई गिराउनु पर्छ भन्ने छ। कसरी हुन्छ भाइलाई गिराउनु पर्ने उनीहरूको चाहिँ ऊ छ कि उनीहरूको उद्देश्य नै भाइलाई कसरी हुन्छ गिराउने, त्यो उद्देश्य उनीहरूको। त्यही भएर यिनीहरूले यस्तो टिकटकमा आएर।
हेलो, के हुँदैछ? म त हल्का बिजी थिएँ। नमस्ते नमस्ते सबै, के अरे ह्याप्पी ह्याप्पी रक्षाबन्धन सबै हाम्रो दिदीबहिनीहरूलाई होइन, सबैजनालाई जो जसले विस गर्नु भएको थियो प्राइभेटमा अथवा होइन अहिले विस गर्नु, सबैजनालाई ह्याप्पी रक्षाबन्धन। के हुँदैछ यतातिर? ए अनमोल बुढो जडिया चाहिँ के हो?
ए हाम्रो अनमोल दाई यहाँ के के भन्दैछन् अनमोल दाईले होइन, दाईलाई मेडिसिन पुगेन अरे।
अच्छा अच्छा, त्यस्तो हो,
अनमोल दाई
अब यो आयुष सिंह ठकुरीले अब टिम साइन गइसक्यो। अब यो आमाकै कन्डाले के के हुन्छ नि पछि?
केही हुँदैन, के हुन्छ र त्यो राम्रो यस्तो हो के ब्रो। ल सुन, म एउटा कुरा भनिदिन्छु है, म एउटा कुरा भनिदिन्छु है, म एउटा कुरा के भनिदिन्छु भन्दाखेरि हिजोको दिनमा पनि पुरा सारा नेपाली संसार ओर्लेर गाली गरेको हो होइन, दुनियाँ दिवाना गाली गरेको पनि हो, दुनियाँ दिवाना भनेको पनि हो।
पोर्टर भाइ welcome.
यो एक दुई हप्ताको लागि मात्र हो कि। यो मान्छे कस्तो, अडियन्सहरू कस्तो हुन्छ भने हिजोको दिनमा तिमीले देखेन दुर्गेश थापालाई के के भन्थ्यो, के के दुनियाँ इभन त्यो भाइलाई पनि के के नराम्रो भनेको थियो। यो हेट गर्ने मान्छेहरूलाई जति हामीले सम्झाएर बुझाएर जति हामीले हेलो हाई हुई गरे पनि यिनीहरू कहिले पनि सुधिँदैन, यिनीहरूलाई हामीले बुझाएर बुझाउन पनि सक्दैन। जो मान्छे बुझ्छ त्यो मान्छे अडियन्सहरू कस्तो हुन्छ भने एक स्तरमा बस्दैन क्या। आज एकतिर खोला बगिरहेको छैन, भोलि अर्कोतिर खोला बग्ने खालको अडियन्सहरू हो। त्यही भएर हामीले समयलाई पर्खिन सक्नुपर्छ, टाइमलाई पर्खिन सक्नुपर्छ, आत्तिनु हुँदैन कि, बुझ्नुभयो नि। मान्छेहरूको आउँछ, आफू तपाईँ राइट तरिकामा सही तरिकामा हिँड्नुभयो भने तपाईँलाई चाहे जोसुकै लागोस्, चाहे आमा लागोस्, चाहे बाउ लागोस्, तपाईँलाई माथि माथि उपरवाला तपाईँ गलत हुनु माथि भगवान्ले हेर्छ कि तपाईँलाई, बुझ्नुभयो नि।
त्यही भएर यस्तो कुराहरूलाई हकमकाउने डकमकाउने त्यो कुराहरू जतिसुकै मान्छेले जेसुकै भनोस्, इभन मैले गाली गरौँ, इभन त्यो यो गरोस्, हिजोको दिनमा भनेको होइन र भन्नु त, हिजोको दिनमा पुरा नेपाल सारा संसार खन्ने र हामी 4-5 जना 2-3 जना 9-10 जना मान्छेहरू थियो होला, त्यति बोल्ने मान्छे थियो होला, केही फरक पर्यो त? उनीहरू पछाडि आयो र यो कुराहरू पनि एक हप्ता दुई हप्ता चल्ने हो, त्यसपछि फेरि पहिलाकै तरिकाले चल्छ। अडियन्स भनेको जता अलिकति नौनी घिउ मै पार्दा नौनी घिउ पहिला पहिला सानोमा बच्चामा हामीलाई हजुरआमाले नौनी घिउ पारेर दिएर डह्रो हुनुपर्छ, पछाडि पिटाइ सिटाइ कुट्नलाई ऊ हुन्छ, डह्रो हुनुपर्छ भनेर दिन्थ्यो। त्यस्तै हो कि यो भनेको अडियन्सहरू भनेको यता पनि भौतारिन्छ उता पनि यो स्थिरमा बस्दैन कि यिनीहरू भनेको।
जति पनि तपाईँहरूले हाम्रो भाइले हालेको छ पिक्चरहरू होइन, that's it great. म एकदम
धन्यवाद धन्यवाद। हाम्रो के अरे हाम्रो लेजेन्ड भाइले चाहिँ हल्का उ गरिदिनु भयो। हाम्रो यस्तो हो त्यस्तो होइन, हामी चाहिँ रियालिटी कुराहरू
एकदम एकदम सल्युट गर्छु होइन।
के तैँले के राखेको छ भिडियो?
अगाडि ल्याउने हो।
भिडियो चाहिँ भित्र राखेको छ।
हामीले रियालिटी
भन्नु परेन त अनि, भन्नु परेन त अनि दुइटैलाई एउटैलाई भन्नु परेन त कुरो, दुइटै एउटै हुन्छ अनि।
यस्तो हो कि यस्तो हुन्छ कि त जस्तै होइन, हाम्रो चाहिँ हाम्रो मितज्यू हो, हाम्रो लेजेन्ड भनेको चाहिँ उहाँको सेम मेरो र उहाँको सेम हल्का हल्का चाहिँ मिल्छ होइन, धेरै चाहिँ मिल्दैन, अलिअलि चाहिँ मिल्छ। र म चाहिँ कस्तो मान्छे भन्दाखेरि चाहिँ अब जस्तै सिङ्गल ममकोहरूको चाहिँ बिजेत भयो होइन, उहाँले अलिकति सिङ्गल ममकोहरूको चाहिँ अलिक बदनाम गर्नुभयो र म चाहिँ अब यो चाहिँ पर्दाफास गर्नुपर्छ है, यो चाहिँ पर्दाफास गर्नुपर्छ, उहाँलाई चाहिँ देखाउनुपर्छ होइन, ल्याउनुपर्छ, अगाडि गर्नुपर्छ भनेर चाहिँ अगाडि हिँड्ने मान्छे हो। म चाहिँ अब त्यो एउटा ऊ गर्न सक्दैन मैले कि के भन्छ अरे त्यस्तोहरूमा सहन, किनभने यो पर्सनल कसै कति भन्छ अरूको कति गरोस्, कति बिहा गरोस्, कति हो गरोस्, 50वटै गरोस्, 100वटै गरोस्, 1000वटै गरोस्, हामीलाई त्योसँग सरकारको विषय होइन कि अनमोल दाजु, बुझ्नुभयो नि।
हजुर हजुर हजुर।
हामीलाई के सरकार हो भन्दाखेरि जुन चाहिँ ट्याग लिएर उहाँ हिँड्नु भएको छ, जुन चाहिँ आफ्नो है त्यो तरिकाले गर्नु, त्यो कुरालाई नगर्नु भन्ने कुराहरू मात्र हो। अरू मेरो त्यस्तो केही पनि छैन।
हो नि, हो नि।
मैले पहिला पहिला कति मान्छेलाई गाली गर्थेँ, कतिलाई गाली गर्थेँ, मैले एकदम नर्मल तरिकाले होइन डिबेट गरिराखेको छु। Okay okay, good night bro, good night,
अब म पनि भनौँ, म पनि सिङ्गल मदर हो होइन।
good night, good night.
म 9 वर्ष हुँदा मेरो बुवा बितेको।
तपाईँ चाहिँ कसरी सिङ्गल मदर हुनुभयो?
अब म भनौँ, आज म इतिहास भन्छु ल तिमीलाई म है। म 9 वर्षको हुँदाखेरि मेरो बुवा बितेको, मदेखि फेरि 6जना मेरो दिदी दाईहरू माथि बुझेर 6जना।
हँसायो हो, हँसायो।
अनि म त 9 वर्षको थिएँ, बुवा बित्यो भनेर चाहिँ मम्मी पनि सिङ्गल मम्मीले मलाई उ गरेको नि त। आज मम्मीले गर्दाखेरि म यो ठाउँमा आएँ क्या। यो हो क्या यार, सिङ्गल मम्मी भनेको यो हुन्छ। सिङ्गल मम्मी भन्
तपाईँ मम्मी हुनुभयो अनमोल दाइ? ए ल,
होइन, यो सिङ्गल मम्मी भनेको कस्तो हुन्छ लेजन भाइ, अलिकति एक्सप्लेन गर त मलाई। सिङ्गल मम्मी भनेको चाहिँ के हो? यहाँ टिकटकमा सिङ्गल मम्मी सिङ्गल मम्मी भन्छन् क्या, डिभोर्स दिएको सिङ्गल मम्मी हो कि?
नाइ यता सुन्नु, होइन होइन, दुई प्रकारको हुन्छ हाम्रो समाजमा। कतिपय दिदीबहिनीहरू, कतिपय आमाहरू होइन, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। हाम्रो समाजमा कस्तो छ भने जो अलिकति पपुलर छ, जो हाइलाइटमा छ, हामीले त्यही कुराहरूलाई मात्र एप्रिसिएसन दिन्छ, त्यही कुराहरूलाई मात्र हामीले गर्छ कि। जस्तै कि हाम्रो वृद्धाश्रममा, सडकमा, सडक पेटीमा कति आमाहरू गाउँघरमा, गाउँ दराजमा आफ्नै बाउबाट, आफ्नै काकाबाट, आफ्नै दाजुबाट बलात्कृत भएको छ, त्यो महिलाहरूको लागि हामीले कहिल्यै पनि आवाज उठाउँदैन। हामीले आवाज उठाउँछ जो हाइलाइटमा आएको छ, जो अलिकति पपुलर छ, अलिकति पायो भने त्यसलाई कन्टेन्ट बनाउने, कन्टेन्ट चलाउने, मजा लिने, रमाइलो गर्ने होइन, हङ्गामा गर्ने, त्यो खालको छ। हामीले कोही पनि वृद्धाश्रममा बसेको आमालाई गएर हामीले क्वेसन गरेको छ, आमा तपाईँ के कारणले चाहिँ वृद्धाश्रममा आएर बस्नुभयो, तपाईँको छोरा कहाँ छ भन्नु उनीहरू तपाईँलाई क्वेसन त हरेक एउटा तपाईँ एउटा वृद्धाश्रममा गएर सोध्नुहोस्, एउटा आमालाई सोध्नुहोस्, त्यो आमाहरूले चाहिँ कतिपय छोराहरू मेरो छोरा यस्तो ठाउँमा छ, मेरो छोरा डक्टर हो, मेरो छोरा इन्जिनियर हो, मेरो छोरी यस्तो हो, मलाई हेरेन, मलाई व्यवहार गरेन, नेपाल फर्केर आएन, पैसा पठाएन भनेर हामी बाध्य भएर वृद्धाश्रममा आएर बस्नु पऱ्यो भने त्यो भन्छ के। तर यिनीहरूलाई जस्तै भन्छ नि आमाको नाम आमा भनेको आमा हो नि, तिमीहरूले त्यति नै आमा भनेको आमा हो भने त्यो कुराहरूमा चाहिँ किन जोड दिँदैनौ तिमीहरूले? त्यो कुराहरूमा जोड दिन खोज न।
त्यही त हो नि, हो नि। यो बिचमा पर्सनल लाइफमा आएर जोड्ने होइन कति।
यो त सब यो टिकटकको, सोसियल मिडियाको यो सब नौटङ्की नाटक मात्र हो। अनमोल दाइ थाहा छ तपाईँलाई? यहाँ कोही पनि यहाँ आमा यो त्यो सब यिनीहरू यो नौटङ्की टाइमपास रमाइलो यहाँ कन्टेन्ट बनाउने हो सबैजनाहरू। यिनीहरू साँच्चै नै समाजसेवी हुन्थ्यो भने, साँच्चै नै आमाको लागि सोच्थ्यो भने कुनै पनि एउटा वृद्धाश्रममा गएर त्यो होइन त्यो जुम्रा परेको हरेक कुराहरूमा त्यो फोहोर भएको आमालाई गएर सोध्थ्यो होला कि आमा तपाईँ के कारणले चाहिँ के कारणले चाहिँ तपाईँ वृद्धाश्रममा आउनुभयो, किन चाहिँ तपाईँ आउनुभयो भनेर क्वेसन गरेर त्यो आमाको तपाईँले मुखबाट जवाब दिन्थ्यो, मेरो छोराले हेला गर्यो अथवा मेरो बुहारीले हेला गर्यो अथवा मेरो यसले हेला गर्यो भनेर भन्थ्यो कि, बुझ्नुभयो नि?
हो नि,
बुझ्नुभयो नि, त्यो भन्थ्यो कि। तर हाम्रो त्यतातिर ध्यान जाँदैन, हामी चाहिँ सबै हाइलाइटमा जो फेमस छ, अलिकति आउँछ, जसको बारेमा बोल्दा, जसको बारेमा कुरा गर्दा अलिकति हुन्छ नि, हामी त्यसै कुराहरूमा अलिकति फोकस गर्छ। त्यो हामी पनि सेल्फिसनेस हो कि होइन। हामी पनि, म पनि पर्फेक्ट छ भन्ने हुँदैन कि दाइ। जस्तै हाम्रो लेजेन्ड भाइ भयो, म भयो, हामी सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन कि।
हो नि,
हाम्रो सबैको कोही हामी भगवान् होइन नि त।
हो नि,
भगवान्बाट त मान्छेले एकअर्कालाई गाली, यसलाई यसलाई गाली गर्छ, यसले यसलाई गाली गर्छ, यसले यसलाई गाली गर्छ होइन र भन्नु त।
हो नि, हो नि,
अनि हामी पर्फेक्ट छैन कि, त्यही भएर हामीले त्यो गर्ने। तर रियालिटी भनेको रियालिटी म्याटर गर्छ। तर अहिलेको टाइममा यो होला कि ब्याड होला, एक दुई हप्ता, एक महिनै होला, 2 महिनै होला कि, तर भोलिको दिनमा पहिला जस्तो पुरा नेपाल सारा संसार उर्लेर त्यो गरेको थियो, भोलि सही हुन्छ र त्यही तरिकाले जान्छ। जो सत्यको बाटोमा हिँड्छ, जो राइट बाटोमा हिँड्छ, उसलाई जति खुट्टा ताना, जति जेसुकै भना, उसलाई जहाँसुकै लग, जेसुकै भना, जतिसुकै लालछना लगाऊ, त्यो मान्छे कहिले पनि झुक्दैन, त्यो मान्छे कहिले पनि पछाडि पर्दैन कि। र यो कुराहरू भनेको अहिलेबाट होइन, यो अहिले पनि आएको होइन।
हो नि,
यो मान्छेहरू आत्तालिनु पर्ने, ए आत्तिनु पर्ने, यस्तो भए भन्नुपर्ने होइन। यो त हामीले जमानादेखि हेर्दै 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 होइन, अझ स्ट्रङ र अझ मजबुत, अझ चाहिँ के फरक पर्दो रहेछ उनीहरू त त्यो भन्ने चाहिँ अझ मजबुत बनाएर लाने कुराहरू हो कि। तपाईँको लाइफमा तपाईँले ठक्कर खाँदै यता सुन्नु, तपाईँ मात्तिएर एकैचोटि तपाईँ माथि टाउकोमा पुग्नुभन्दा तपाईँले ठक्कर खाँदा खाँदा, स्ट्रगल गर्दा गर्दा, मेहनत गर्दा गर्दा, अझ झन् तपाईँकै होइन फ्यामिली मेम्बरबाट, अझ तपाईँको छरछिमेकबाट तपाईँलाई अझ भन्दा तपाईँ त्योभन्दा पनि अगाडि बढेर देखाउनु भयो भने तपाईँ त्योभन्दा ठुलो महान मान्छे को हुन्छ भन्नु त?
हो नि, त्यही त,
कोही पनि हुँदैन नि त।
हो नि।
त्यस्तो कुराहरू हो है, बुझ्नुपर्छ। यो कुराहरू भनेको एक दुई हप्ता मात्र हो, त्यसपछि चाहिँ सटिल हुन्छ, हराएर जान्छ, फेरि उही पहिलाको नर्मल तरिकाले आउँछ। त्यही कुराहरू हो है।
तर मलाई किन यहाँ सुन न, अब नाम लिन्न होइन, फ्लाइट भाइ म के भन्छु भन्दाखेरि होइन, कसैको परिवारको भित्र गएर कसैले केही बुझेको छैन, केही गरेको छैन, आएर भिडियो हालेको छन्, ऊ गरेको छन् होइन, त्यो चाहिँ प्लिज नगरिदिनु होला तपाईँहरूलाई है।